नमस्कार, मैले अघिल्लो भिडियोमा तपाईहरुलाई चाहिँ बीबीएस सेकेन्ड इयरलाई टार्गेट गरेर कन्ट्र्याक्ट कस्टिङबाट कन्ट्र्याक्ट एकाउन्ट चाहिँ तपाईहरुलाई कसरी बनाइन्छ भनेर कन्ट्र्याक्ट एकाउन्टको मैले फर्मेट पनि लेखाएको थिएँ। यस्तै गरेर हाम्रो चाहिँ यो 2081 सालमा टियुमा चाहिँ हाम्रो यो क्वेसन आएको छ। यो क्वेसन म तपाईहरुलाई सल्भ गरेर देखाउन गइरहेको छु। हाम्रो यो क्वेसनमा चाहिँ सुरुमा हेर्नु कन्ट्र्याक्ट एकाउन्ट भनेर 7 नम्बरको सोधेको छ। त्यस्तै कन्ट्र्याक्ट टी एकाउन्ट भनेर हाम्रो चाहिँ 2 नम्बरको, वर्क इन प्रोग्रेस एकाउन्ट भनेर 2 नम्बरको र ब्यालेन्स सिट भनेर हाम्रो चाहिँ कति नम्बर भन्दा 4 नम्बरको सोधेको छ। यसरी चाहिँ तपाईहरुलाई चाहिँ यो क्वेसनहरू चाहिँ म सल्भ गरेर सिकाउन गइरहेको छु। मेरो अघिल्लो योभन्दा जस्ट अघिल्लो भिडियोमा चाहिँ कन्ट्र्याक्ट एकाउन्टको फर्मेट बनाएर म तपाईहरुलाई गर्न सिकाइरहेको छु, त्यो भिडियो चाहिँ हेर्नुहोला। सो अब यहाँ चाहिँ हाम्रो के छ भन्दा कन्ट्र्याक्ट एकाउन्ट बनाउनु थियो, सबभन्दा मेन कुरा 7 नम्बरको है यो चाहिँ। अब यो कन्ट्र्याक्ट एकाउन्ट चाहिँ एकदमै सजिलो छ, म यहाँ गराउँछु तपाईहरुलाई। एउटा डेबिट, यता डेबिट लेखिन्छ, यता क्रेडिट लेखिन्छ। Particular amount, particular amount. अब यहाँ हामीलाई दिएको इन्फर्मेसन हेर्नुहोस् है, यो तपाईँको the following summary of the entries in the contract ledger as of 31st Chaitra 2080 भनेको छ। 2080 को हामीलाई अन्तिम इन्फर्मेसनहरू दिएको छ। कन्ट्र्याक्ट एकाउन्ट यो एट एन्ड 2080 लेख्दा पनि हुन्छ हैन, 2080 लेख्नुहोस् एट एन्ड हैन। हाम्रो चाहिँ यो अन्तिममा बनाएको भएर है। जस्तो अब यो म्याटेरियल पर्चेज डेबिट आयो, हेर्नुहोस् त, पर्चेज डेबिट आउँछ, म्याटेरियल फ्रम स्टोर डेबिट आउने भयो। हेर्नुहोस् है, अब लेख्दै जाउँ, टु म्याटेरियल पर्चेज 60,000 यो लेख्नु होला। त्यस्तै material from store, material from store यो पनि हामीले डेबिटमै लेख्छौँ, 10,000 छ यो स्टोरबाट आएको कुरा भयो हैन। पर्चेज गर्दाको डेबिट आउने भयो, खर्चहरू डेबिट आउने भयो। म्याटेरियल फ्रम स्टोर, स्टोरबाट चाहिँ हाम्रो साइटमा आएको, कन्ट्र्याक्टमा आएको कुरालाई हामी डेबिट गर्छौँ, यो डाइरेक्ट लेबर डेबिट गर्छौँ। 15,000। त्यस्तै हामी अदर एक्सपेन्सेस हाम्रो 12,000। त्यस्तै अब प्लान्ट पनि हाम्रो डेबिटमै छ, प्लान्ट डेबिटमा आयो। यो अब स्क्र्याप सोल्ड भने हेर्नु त, सेल्स हो नि त, सोल्ड हो नि त, यो क्रेडिटमा गएको स्क्र्याप सोल्ड, स्क्र्याप सोल्ड 4,000 आयो। त्यस्तै हाम्रो the additional information is as follow भनेर हामीलाई एडिसनल इन्फर्मेसन दिएको छ यहाँबाट चाहिँ हैन। यो कन्ट्र्याक्ट एकाउन्टको चाहिँ एडिसनल इन्फर्मेसन अदर सूचनाहरू चाहिँ हामीलाई यहाँ दियो। हामीले ख्याल गर्नुपर्ने कुराहरू खर्चहरू डेबिट लेख्ने, पर्चेस डेबिट लेख्ने हैन। अब सेल्स गरेछ भने क्रेडिट राख्नु पर्यो हैन। म्याटेरियल रिटर्न टु स्टोर भन्यो भने क्रेडिटमा जाने भयो, म्याटेरियल इस्यु फ्रम स्टोर आयो डेबिटमा आयो, म्याटेरियल इस्यु फ्रम स्टोर आयो भने डेबिटमा आउनु भयो है। हेर्नुहोस् है, the cost of the work certified, cost of work certified include material 5,000 र other expenses 3,000 भनेर दिएको छ हामीलाई। हेर्नु त, हामीले चाहिँ के गर्नु पर्यो, अब यहाँ वर्क इन प्रोग्रेस लेख्नुपर्ने हुन्छ। वर्क इन प्रोग्रेस, यसमा वर्क सर्टिफाइड। अब वर्क सर्टिफाइड कति छ? Work certified include the material 5,000, material 5,000 छ। त्यस्तै अदर एक्सपेन्सेस 3,000 छ भनेको हाम्रो चाहिँ वर्क सर्टिफाइड कति भयो त भन्दा टोटल 5,000 प्लस 3,000 8,000 भयो।
यो तपाईँहरूलाई इक्जाममा यो वर्क इन प्रोग्रेस लेख्नै पर्ने हुन्छ केस चाहिँ है। इक्जाममा आएको केस सबै केसहरू आएको छ। वर्क इन प्रोग्रेस लेख्छ, एउटा वर्क सर्टिफाइड भयो 8,000। अब वर्क अनसर्टिफाइड, अब वर्क अनसर्टिफाइडमा चाहिँ यहाँ हेर्नुहोस् त के भनेको छ, यहाँ हाम्रो तल्लोपट्टि भनेको छ कि cash receive from contract Rs 120,000 being 80% of work certified अरे। यो 1,20,000 चाहिँ वर्क अनसर्टिफाइडको कति पर्सेन्ट हो त भन्दा हाम्रो 80% हो। स्क्रैप सोल्ड हाम्रो 4,000 त्यो क्रेडिटमा आयो। हामीलाई अदर इन्फर्मेसन पनि यहाँ क्वेसनमा दिएको छ होइन, अदर इन्फर्मेसनलाई पनि हाल्नु पऱ्यो। The additional information is as follow भनेर दिएको छ। The cost of work uncertified include the material 5,000 and other expenses 3,000 भनेर दियो। यो वर्क अनसर्टिफाइड दिएको छ नि, यहाँ चाहिँ हामीले वर्क इन प्रोग्रेस लेख्नुपर्ने हुन्छ। वर्क इन प्रोग्रेस है। वर्क इन प्रोग्रेसमा चाहिँ वर्क अनसर्टिफाइडमा म्याटेरियल 5,000 छ भने अदर एक्सपेन्सेस 3,000 छ। वर्क अनसर्टिफाइड कति भयो? 5,000 प्लस 3,000 8,000 भयो भने अब हाम्रो वर्क सर्टिफाइड लेख्छौँ। अब वर्क सर्टिफाइड हेर्दा cash receive from the contract 1,20,000 being 80% of work certified. यो 1,20,000 छ नि, यो चाहिँ के हो भने वर्क सर्टिफाइडको कति हो त भन्दा 80% हो। अब हामीले त यहाँ 100% लेख्नु पऱ्यो होइन। अब 100% कसरी निकाल्ने भन्दाखेरि यो त हाम्रो जस्तो कति भयो भने 80% हो नि त वर्क सर्टिफाइडको है। वर्क सर्टिफाइडको कति पर्सेन्ट हो यो? 80% हो भने 100% कति निकाल्ने भन्दा यहाँ 1,20,000। अब 80% भनेको त 0.80 गरिदिनुहोस् है, 0.80 गरिदिनुहोस्, आइहाल्छ हाम्रो चाहिँ है। 1,50,000। यो के भयो त भन्दाखेरि 1,50,000 चाहिँ हाम्रो वर्क सर्टिफाइड हो। अब 1,50,000को 80% गर्नुहोस्, ठ्याक्कै 1,20,000 आउँछ है। 1,50,000को 1,50,000को चाहिँ हामीले ठ्याक्कै 80% निकाल्नुहोस् त 1,20,000 आउँछ कि यो 80% हो भनेको। अब वर्क सर्टिफाइड त हाम्रो कति भयो? 1,50,000 भयो। अब यो दुईवटा जोड्यो भने 1,58,000 आयो है। हो। अब म्याटेरियल लस बाई थिफ, अब म्याटेरियल लस बाई थिफ भनेको लस भयो। अब यो क्रेडिटमा लेख्नुपर्छ यहाँ बाई म्याटेरियल लस कति लेख्नु पऱ्यो? म्याटेरियल लस कति भएको? 1000 है। यसपछि हाम्रो अर्को छ the plant costing 8,000 sold for 7,000। ल प्लान्ट चाहिँ 8,000को प्लान्ट कतिमा बेच्यो? 7,000मा बेच्यो होइन। अब 8,000कोलाई 7,000मा बेचेपछि सेल्स अफ प्लान्ट भनेर लेख्नु पऱ्यो यहाँ, बाई सेल्स अफ प्लान्ट होइन। मेरो अघिल्लो भिडियो छ होइन, के कुरा कता राख्ने भन्ने कुरा मैले बताइरहेको छु। योभन्दा अघिल्लो भिडियो पनि एकचोटि हेर्नुहोस् है, क्लियर हुन्छ है तपाईँलाई। सेल्स अफ प्लान्ट कति त भन्दा हाम्रो 7,000। अब हाम्रो 8,000को प्लान्टलाई कतिमा बेच्यो? 7,000मा बेच्यो होइन। 1,000को लस भयो नि त, त्यो loss on sales of plant पनि हामी डेबिटमा या क्रेडिटमा लेख्छौँ। प्लान्ट कति? 1000 रुपियाँ है। Loss on sales of plant 1000 भयो। त्यसपछि हाम्रो डिप्रिसिएसन अन प्लान्ट, अब यो हाम्रो जुन प्लान्ट छ नि 60,000को, यो 60,000कोमा अब हाम्रो कति प्लान्ट रहन्छ त भनेर पनि क्रेडिटमा देखाउनु पऱ्यो यहाँ। बाई प्लान्ट एट इन्ड भनेर लेख्नुहोस्। अब कति किन हाम्रो यो 60,000को हो, यहाँ ठाउँ कम भएर यता लेखेँ। अनि त्यसपछि लेस सेल्स गर्नु पऱ्यो। कतिको बेच्यो हामीले प्लान्ट चाहिँ? प्लान्ट बेच्यो त 8,000को होइन, 8,000 नै घट्यो हाम्रो प्लान्ट चाहिँ 8,000 घट्यो।
8,000 घट्यो। अनि डिप्रिसिएसन कति भने 15%ले भनेको छ। 60,000मा 8,000 घटाउनुहोस्, 52,000 भयो। अब यसमा लेस डिप्रिसिएसन 15% डिप्रिसिएसन काट्नुहोस्, 7,800 घटाउनुहोस्, 44,200। पहिला हामीले बेचेको कुरा राख्नु पऱ्यो, बेचेको कुरा हामीले राख्नु पऱ्यो। अनि त्यसपछि बेचेको घटाएपछि जति आउँछ त्यसको डिप्रिसिएसन 15% काट्ने। 60,000 थियो, 60,000मा हामीले चाहिँ कतिको प्लान्ट बेच्यो, 8,000को बेच्यो, 8,000 घट्यो। 8,000 घटेपछि हाम्रो कति आयो, 52,000 आयो। अब 52,000मा 15% काट्दा 7,800। अब यसमा चाहिँ हाम्रो छ यहाँ यो भयो म्याटेरियल एट साइट, यहाँ आउनु म्याटेरियल एट साइट कति छ? म्याटेरियल एट साइट हाम्रो 2,000 है। अब यसमा चाहिँ हाम्रो cash receipt of the contractor 120, 1,20,000, bill 80% of work certified भनेको छ। कन्ट्र्याक्ट प्राइस छ कति छ हाम्रो? कन्ट्र्याक्ट प्राइस 2 लाख छ। अहिले हामीले गर्छौँ। अब यति गरिसकेपछि अब यसलाई हामीले के गर्छौँ भने यति गरिसकेपछि हामी बराबर जोड्छौँ होइन, जोड्दा यता धेरै नै 60,200। यसलाई लेख्छौँ हामी टु नोसनल प्रफिट। यो दुईटा बराबर गर्दा हामीले यतातिर बराबर गर्नुपर्ने, दुईतिर बराबर गर्दा यता थप्यो, यसलाई चाहिँ नोसनल प्रफिट लेख्यो होइन। अब यो थपेको कुरा यहाँ आउँछ बाई नोसनल प्रफिट 60,200, यहाँ हामी चाहिँ 60,200 लेख्छौँ। अब यहाँ लेख्नुपर्छ टु प्रफिट एन्ड लस। अब प्रफिट एन्ड लस गर्दा के गर्नु पऱ्यो भने हाम्रो चाहिँ यहाँ कन्ट्र्याक्ट प्राइस हेर्नु, यो लास्टमा दिएको कन्ट्र्याक्ट प्राइस। अब कन्ट्र्याक्ट प्राइस कति हो हाम्रो? 2 लाख। वर्क सर्टिफाइडसँग कम्पेयर गर्ने जहिले पनि वर्क सर्टिफाइड कति हो हेर्नु त, वर्क सर्टिफाइड 1.50, 2 लाखमा 1,50,000को काम सकियो भनेपछि हाम्रो कति काम सकियो हेर्नु त, 2 लाखमा 1,50,000को काम सकिया छ। 75% काम भयो। 75% काम भएपछि हामीले के गर्छौँ भने प्रफिट निकाल्ने के गर्छौँ यहाँ अब नोसनल प्रफिट 75% वर्क सर्टिफाइड भन्छ है, 75% काम सकिएको भएको भएर यो चाहिँ 75% एकदम ख्याल गर्नु, 50भन्दा कम हुँदा के गर्ने मैले अघिल्लोमा लेखिदिएको छु, प्रफिट ट्रान्सफर भनेर गरिदिइरहेको छु। अब यो बेलामा हामी 75% काम सकिँदा के गर्ने, notional profit into cash receive by work certified into 2/3 गर्छौँ। यो 2/3 गर्छौँ कि 75% हुँदा। यदि 75% भन्दा कम हुन्थ्यो भने त्यो बेलामा हामी फेरि के गर्छौँ, 50% भन्दा कम हुन्थ्यो भने त्यो बेलामा हामी चाहिँ के गर्छौँ भन्दा 1/3 राख्छौँ कि यहाँनिर चाहिँ। यो एकदम ख्याल गर्नु होला कति पर्सेन्ट राख्ने। अहिले चाहिँ हामी कति राख्ने भन्दा यो राख्ने भने कि हेर्नुहोस् है, नोसनल प्रफिट हाम्रो कति आयो 60,200 इन्टु क्यास रिसिभ कति हो 1,20,000, अनि तल चाहिँ हाम्रो वर्क सर्टिफाइड कति हो 1.50। अब इन्टु के गर्छौँ त भन्दा 2/3 गर्छौँ है। यहाँ हटेन मैले यता लेखेँ। यो यसो गर्दाखेरि अब हाम्रो चाहिँ यहाँ आउँछ हाम्रो 32,107 आउनु भयो। अब फेरि यहाँ लेख्छौँ हामी टु WIP भनेर लेख्छौँ, घटाउनु पऱ्यो यो 93। ल, यसरी चाहिँ हाम्रो यो 7 नम्बरको हिसाब चाहिँ भएको छ है। अब म तपाईँहरूलाई त्यो कन्ट्र्याक्टी एकाउन्ट बनाउन सिकाउँछु। यो कन्ट्र्याक्टी एकाउन्ट हो। कन्ट्र्याक्टीमा चाहिँ हाम्रो के छ भन्दा हेर्दा यो कन्ट्र्याक्टरले कति रिसिभ गरेछ क्यास, क्यास कति रिसिभ गर्यो 1,20,000 भनेपछि यहाँ बाई क्यास अथवा ब्याङ्क कति 1,20,000। कन्ट्र्याक्टीमा चाहिँ जहिले नि ख्याल गर्नु होला त्यो कन्ट्र्याक्टरले कति रकम रिसिभ गरेको त्यो लेखिदिनु हो क्या। कति रिसिभ गर्यो 1,20,000, 1,20,000 लेखिदिने भयो। अब यतातिर पनि 1,20,000 अनि यहाँ टु ब्यालेन्स सिडी सक्यो। यति गरेपछि भयो, यति गरेपछि हुन्छ, यति गरेपछि भयो। बाई ब्यालेन्स सिडी लेख्नु सक्यो, कन्ट्र्याक्टर एकाउन्ट चाहिँ सक्यो है। योभन्दा केही पनि गर्नुपर्ने हुँदैन। अब वर्क इन प्रोग्रेस भनेको छ अर्को चाहिँ। अब यो वर्क इन प्रोग्रेस भनेर हामीलाई सोधेको छ यहाँ हेर्दा है 3 नम्बरमा। वर्क इन प्रोग्रेसमा हामी चाहिँ जस्तो यहाँ योभन्दा अघिल्लो हाम्रो कन्ट्र्याक्ट एकाउन्टमा आउँदा हामीले वर्क इन प्रोग्रेस भनेर लेखाएको थियो नि, त्यही नै लेख्नु पऱ्यो क्या यहाँ चाहिँ। त्यो कन्ट्र्याक्ट भनेर वर्क सर्टिफाइड, अघि वर्क सर्टिफाइड कति लेख्नु भएको थियो वर्क इन प्रोग्रेसमा हेर्दा? वर्क सर्टिफाइड 1,50,000 थियो। त्यस्तै वर्क अनसर्टिफाइड अघि लेख्नु भएको हाम्रो कति थियो 8,000 थियो। यो वर्क इन प्रोग्रेस एकाउन्टमा चाहिँ बनाउँदा हामीले चाहिँ कन्ट्र्याक्ट एकाउन्ट लेख्नु पऱ्यो है। अनि वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइड दुईवटा अघि हामीले लेखेको थियौँ नि, जुन कन्ट्र्याक्ट बनाउँदा हामीले क्रेडिटमा लेखाएको थियौँ नि, त्यो कुरालाई चाहिँ लेख्नु पऱ्यो क्या। 1,58,000 भयो है यो दुईवटा जोड्दा। अनि त्यसपछि तलपट्टि नोसनल प्रफिटभन्दा तलपट्टि रिजर्भमा हामीले लेखाएको थियौँ नि डेबिटमा बाई डब्लुआइपी रिजर्भ, रिजर्भ भनेर थपेको थियो त्यो बेलामा चाहिँ त्यसलाई हामी लेख्छौँ 28,093, 28,093 हामीले कन्ट्र्याक्ट एकाउन्ट बनाउँदा तलपट्टि डेबिटमा लेखाएको थियौँ, त्यो लेखेर अब हामी चाहिँ यसलाई टोटल गर्छौँ। यहाँ थप्नु पऱ्यो by balance CD. Balance CD गर्दा हामीले थप्नु पर्ने रकम हुन्छ 129,907, 129,907। यसरी हामीले चाहिँ वर्क इन प्रोग्रेस एकाउन्ट पनि बनाइयो। एकाउन्ट बनाउनु भनेपछि डेबिट क्रेडिट राख्नु होला, यसरी फर्मेट बनाउनुहोस् होइन। वर्क इन प्रोग्रेसमा चाहिँ क्रेडिटको वर्क इन प्रोग्रेसमा हामी यहाँ वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइड लेख्छौँ। अनि डेबिटमा त्यो तलपट्टि कन्ट्र्याक्ट एकाउन्टको तलपट्टि रिजर्भ भनेर थपेको जुन थियो डब्लुआइपी त्यो लेख्छौँ। यहाँ ब्यालेन्स सिडी गर्छौँ, यो भयो। अब यसपछि हामी ब्यालेन्स सिट गर्छौँ। यो ब्यालेन्स सिट गरेर आएको छौँ। ब्यालेन्स सिटको लागि पहिला तपाईँहरूले कन्ट्र्याक्ट एकाउन्टबाट चाहिँ लेखाएको प्रफिट थियो, जुन प्रफिटलाई हामी यहाँ लेख्छौँ प्रफिट एन्ड लस। प्रफिट लेखाएको थियो नि कन्ट्र्याक्टको तल्लोपट्टि प्रफिट एन्ड लस गर्दा हामीले गरेको थियौँ नि notional profit into Cash receipt divide by work certified into 2 by third गरेर जुन पिएल एकाउन्टमा लेखाएको थियो, त्यो एमाउन्ट चाहिँ लेख्नु पऱ्यो कि प्रफिटलाई ब्यालेन्स सिट क्यापिटलमा ल्याउनु पऱ्यो। त्यति बेला हामीले लिएर आएका थियौँ 32,107। अब यसमा म्याटेरियल लस, यहाँ हेर्नु म्याटेरियल लस छ नि त, यो घाटालाई घटाउनु पऱ्यो क्या, यहाँ म्याटेरियल लसलाई घटाउनु पऱ्यो। म्याटेरियल लसलाई चाहिँ 1000, यहाँ चाहिँ 1000 घटाउनुहोस्। अनि लस अन सेल्स, यहाँ loss on sales of plant 8,000को लागि 7,000मा बेचेको, यो पनि 1000 घटाउनु पऱ्यो। घाटालाई घटाउनु पऱ्यो। घाटालाई घटाएर कति आयो हाम्रो? 30,107 यो आयो। अब यता हामी लेख्छौँ, यो 30,107 आयो। Material at site, at site material कति बचिरहेको छ? लास्टमा छ यहाँ म्याटेरियल, म्याटेरियल भइहाल्यो होइन। म्याटेरियल एट साइट 2000 यहाँ आउने भयो। अब प्लान्ट एट साइट हाम्रो कति ब्यालेन्स सिटमा आउँछ यो म्याटेरियल? प्लान्ट एट साइट अघि हामी डिप्रिसिएसन काटेर 44,200 गराएको थियौँ होइन। हाम्रो प्लान्ट कति? 60,000। 60,000मा प्लान्ट बेचेको 8,000 घटाएर अनि त्यसपछि डिप्रिसिएसन काट्दा 44,200 आएको थियो, कन्ट्रा एकाउन्टमा थियो। कति पाउँछ लास्टमा भन्ने कुरा राख्ने ब्यालेन्स सिटमा। अब वर्क इन प्रोग्रेस गर्नु, यहाँ वर्क इन प्रोग्रेस लेख्छौँ। यो लेख्दाखेरि वर्क सर्टिफाइड कति छ हेर्नु त। वर्क सर्टिफाइड 1,50,000 ल्याएको क्या अघि हामीले चाहिँ 1,50,000 हो। वर्क अनसर्टिफाइड 5 3 8,000 थियो, जोडो। अनि यसपछि रिजर्भलाई घटाउँ, 28,093। अनि फेरि क्यास रिसिप्ट घटाउँ, 1,50,000 गर्दा हाम्रो यो गर्दा कति आउने भयो क्यालकुलेसन गर्दाखेरि? 9907। यसरी हामीले चाहिँ के गर्नु पर्यो भने ब्यालेन्स बनाउँदा यो प्रफिट एन्ड लसलाई यहाँ लेख्नु पर्यो। लस भएको कुरा, घाटा भएको कुरा यहाँ क्रेडिटमा घटाउँछ, यो लायबिलिटी साइडमा घटाउँछ प्रफिटबाट। यो प्रफिट एन्ड लस एकाउन्ट भनेको कन्ट्रा एकाउन्टको पिएल एकाउन्टबाट लिएर आएको, त्यो प्रफिट एन्ड लसलाई यहाँ राखेर घटायौँ। अब म्याटेरियल एट साइट लास्टमा कति बच्यो, प्लान्ट एट साइट कति बच्यो, यहाँ राख्नु पऱ्यो एसेसतिर होइन। एकदम सजिलो भयो। वर्क इन प्रोग्रेसमा चाहिँ वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइड दुइटै यहाँ राख्छौँ, दुइटै यहाँ राख्यो, 158,000 आयो। अनि रिजर्भ र क्यास रिसिप्ट घटाउनु पऱ्यो। क्यास रिसिप्ट क्वेसनले अघि 1,20,000 क्यास रिसिप्ट भनेको छ। क्यास रिसिप्ट अघि हाम्रो 1,20,000 चाहिँ क्वेसनले दिएछ, यो 1,20,000 यो क्यास रिसिप्ट घटाउनु पऱ्यो। अनि रिजर्भ भनेको त डब्लुआइपीमा हामीले गरेको थियौँ नि, रिजर्भ जुन थियो नि अघि हाम्रो होइन, कन्ट्र्याक्ट एकाउन्ट बनाउँदाखेरि एउटा पिएल एकाउन्ट अर्को डब्लुआइपी भनेर रिजर्भ लेखाएको थियो नि, यो चाहिँ हामीले यहाँ राख्नु पऱ्यो। यो राखेर यो दुइटालाई घटाइसकेपछि यो आउँछ। यो कन्ट्र्याक्ट एकाउन्टको चाहिँ हाम्रो ब्यालेन्स सिट बराबर आउँदैन, किनकि यो प्रोजेक्ट सकेको छैन अझै पनि होइन, यो ब्यालेन्स सिट इक्वल आउँदैन कहिले पनि। लायबिलिटी क्यापिटलको टोटल हामीले लेख्नु पनि पर्दैन। ल, यो चाहिँ मैले तपाईँहरूलाई आज टोटल 15 नम्बरको 81मा आएको क्वेसन गरिदिएँ। मेरो च्यानललाई सब्सक्राइब गर्नु होला, फलो गर्नु होला। धन्यवाद।